नमस्कार दर्शकवृन्द, नमस्ते खबर युट्युब च्यानल मार्फत आज हामी श्यामकृष्ण, कृषक श्यामकृष्णको मौरी पालन फर्ममा यहाँको बारेमा रिपोर्टिङ गर्ने कार्यक्रममा छौँ। यहाँहरूले उहाँलाई पनि देखिरहनु भएको छ, उहाँसँगको ब्याकग्राउन्डमा मौरीहरू पनि देखिरहनु भएको छ र हामी यसको बारेमा उहाँसँग धेरै कुराहरू बुझ्ने प्रयास गर्नेछौँ। यहाँ मलाई अहिले देखाउँदै गरेको के चाहिँ हो त यो?
अब यो स्पष्ट भन्नुपर्दा दाजु पत्रकार दाजुलाई सबभन्दा पहिला मेरो धन्यवाद यहाँसम्म आएर यो भिडियो लिनुभएकोमा। अब यसमा चाहिँ हामीले घरायसी पाल्दा चाहिँ हामीले दुई खाले मौरी पालिन्छ। अनि यसलाई चाहिँ एपिक सेरेना भनिन्छ। यसलाई चाहिँ यहाँको लोकल मौरी हो र एक एपिस मेलेफेरा भन्ने चाहिँ हामीले उन्नत जातको चाहिँ जुन युरोपियन कन्ट्रीबाट ल्याएको हो। अब त्यसमा चाहिँ हामीले के गर्छौँ भने त्यो चाहिँ बढी मह उत्पादनको लागि हुन्छ भने यो चाहिँ हामीले चाहिँ माउरी नै धेरै बेच्छौँ। अब यो माउरीमा चाहिँ के हुन्छ भनेदेखि अब यसमा चाहिँ माउरीको यो हामीले चाहिँ अहिले सरसर्ती हेर्दाखेरि हामीले यो मह मात्रै मान्छेले बजारमा देखेको हुन्छ, तर यसमा दसौँ थरी चाहिँ ऊ हुन्छ तत्त्वहरू हामीले बेच्न सकिन्छ। जस्तै यसमा पोलन बेच्न सकिन्छ, अनि त्यहाँबाट हामीले चाहिँ मह बेच्न सकिन्छ, अनि यसमा चाहिँ बी भेनम भन्ने चाहिँ हामीले बेच्न सकिन्छ। अब यो एउटा हामीले चाहिँ एउटा मैन पनि बेच्न सकिन्छ। अब त्यस्तै यसमा चाहिँ यो पौष्टिक तत्त्वको लागि एउटा हामीले चाहिँ यसको लार्भाहरू पनि खान्छन् मान्छेले। यस्तै धेरै प्रकारका हुन्छ। यसमा हामीले चाहिँ खास विशेष गरेर यो चाहिँ हामीले चाहिँ माउरी नै बेच्छौँ हामी। हजुर।
त्यो किन्ने मान्छेले अनुदानमा प्राप्त गर्छ या उसले नगदै पुरै चाहिँ हामीले तोकिएको मूल्य नै तिरेर उसले किन्छ?
अब यसमा मेरै पहिला कुरा गर्दाखेरि मैले चाहिँ खासै यो माउरी भनेको मेरो बाजे न बाजेले पालेको थियो न बाउले पालेको थिए, अब न दाजुभाइले पाले। मैले चाहिँ किनभने अब यसमा चाहिँ मलाई यो पेसा ठिक लाग्छ भनेर चाहिँ मैले यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट चाहिँ 2 वर्ष अगाडि चाहिँ मैले चाहिँ 10 घार माउरी ल्याएर राखेको थिएँ। 10 घारबाट मैले माउरी उत्पादन गर्दा गर्दा 10 घारबाट चाहिँ उत्पादन गर्दाखेरि पछिल्लो सालमा चाहिँ मैले 10 घारै बेचेँ। किनभने हामीले एक घारमा 4 फ्रेम माउरी र एउटा रानी सहितको हालेर चाहिँ हामीले दिएर पठाउनुपर्छ। अब त्यसमा चाहिँ अनि 10 फ्रेम यो घारमा चाहिँ 10 फ्रेम अट्छ। 10 फ्रेम अटिसकेपछि चाहिँ हामीले 4 फ्रेम बेच्ने, 6 फ्रेमको चाहिँ हामीले चाहिँ के गर्छौँ भने 3-3 फ्रेमको चाहिँ विभाजन गरेर हामीले नयाँ रानी उत्पादन गरेर चाहिँ हामीले फेरि 2 घार बनाउन सकिन्छ। पर एक घारबाट एक घार माउरी बेचिन्छ, तर फेरि 2 घार हुन्छ भनेपछि यसको डबल चाहिँ बेनिफिट हुन्छ यसमा चाहिँ। अनि
यो रानी भन्ने चाहिँ कसरी चिनिन्छ त यसको लागि?
यो घारमा एउटा मात्रै हुन्छ यो रानी। अब हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि यो रानी माउरी चाहिँ यसले अन्त जाँदैन, यसले रोयल जेली मात्रै खान्छ खास। 8 दिनदेखि लिएर 11 दिनको चाहिँ माउरी जन्मेको माउरीमा चाहिँ रोयल जेली भन्ने एउटा तत्त्व पाइन्छ हो, त्यो मात्रै खाएर चाहिँ यसले चाहिँ यसको जीवन धान्छ भनेदेखि अरू माउरीले चाहिँ के गर्छ भनेदेखि फुलको रसबाट मह खान्छ। र मह चाहिँ यिनीहरूले चाहिँ के गर्छ भनेदेखि जुन हाम्रो अनिकालमा चाहिँ बिउ जोगाउनु भन्ने हिसाबले अनिकालको लागि खानको लागि चाहिँ राख्ने चिज चाहिँ हामीले चाहिँ खास हामी मानव भएर हामीले चाहिँ चोरेर खाने गरेर हामीले मह बेच्छौँ। तर यी रानी माउरीले चाहिँ के गर्छ भने यो मह नखाइकन यसले रोयल जेली खान्छ। त्यही भएर यसको साइज चाहिँ के हुन्छ भने अरूको भन्दा धेरै ठुलो हुन्छ। यहाँ छ हेर्नुहोस् है, तपाईँलाई देखाउँदैछु यो रानी। यसले चाहिँ समथिङ सेरेनाले चाहिँ 300देखि 400 500सम्म फुल पार्छ दिनमा भनेदेखि मेलेफेरा भन्ने चिजले चाहिँ तपाईँको चाहिँ 700सम्म फुल पार्छ मौरीले। अब हामीले चाहिँ के गर्छौँ भनेदेखि यो माउरीलाई चाहिँ अब यो असोजमा चाहिँ हामीले असोजदेखि लिएर कार्तिकसम्म हामीले यो माउरी चाहिँ हामी पठाउँछौँ। यो 10 फ्रेम भरिन्छ त्यति बेलासम्म। त्यति बेलासम्म यो 10 फ्रेम भरिसकेपछि हामीले के गर्छौँ भनेदेखि 4 फ्रेम माउरी बेच्छौँ। 4 फ्रेम माउरी बेचे बाँकी रह्यो 6 फ्रेम। 6 फ्रेमबाट एक घारबाट 3-3 फ्रेम गरेर हामी फेरि 2 घार बनाउँछौँ। भनेपछि हाम्रो चाहिँ यसमा बेनिफिटको हिसाबले चाहिँ अहिले चाहिँ कृषकहरूलाई अहिले चाहिँ अरूभन्दा चाहिँ यो मौरीमा चाहिँ अलिकति राम्रो पेसा हो कि भन्ने चाहिँ मलाई लागेको छ।
चरणको व्यवस्था, जुन मौरी चरणको व्यवस्था चाहिँ यहाँ कतिको पर्याप्तता छ?
अब माउरी चरणकै कुरा गर्ने हो भनेदेखि मेरो विचारमा हाम्रो तारकेश्वर नगरपालिकामा सबभन्दा पहिला माउरी पाल्नुभएको चाहिँ हाम्रो चाहिँ शम्भुबहादुर कार्की हो। उहाँको प्रेरणाबाट नै मैले चाहिँ यो माउरी पेसामा चाहिँ अँगालेर अहिले 3 वर्षदेखि 4 वर्षको पिरियडमा म यहाँ अहिले आएको छु। तर अहिले जति मलाई जे लाग्छ, हाम्रो यहाँ यो तारकेश्वर नगरपालिकामा चाहिँ स्रोतको चाहिँ अलिकति कमी भएको चाहिँ अनुभव गर्दछु। जस्तै हामीले चाहिँ अब यो माउरी कस्तो ठाउँमा चाहिँ हुनुपर्छ भनेदेखि जति सक्या तोरीको फुल भएको ठाउँमा, तोरी झर्र फल्ने भएको ठाउँमा, अनि तपाईँ जस्तै अब चाहिँ हाम्रो चिउरी हुन्छ। अब हाम्रो यहाँ त रुदिलो भन्ने नै छैन। अब हामीले चिउरी चाहिँ यहाँ रोप्ने प्रयास चाहिँ गरेका छौँ। हामीले कमसेकम 200-400 बोट चाहिँ हजारवटा बोट रोप्न पायो भने त्यो चिउरीको बोट भनेको 50देखि 100 वर्षसम्म हुन्छ। अब एउटा चाहिँ राम्रो बलियो माउरीलाई चाहिँ तपाईँको चाहिँ तोरीको खेतमा चाहिँ 1 बिघा तोरीको खेतमा एक घार माउरी रहन सक्छ। माउरीको मात्रै मह खाने हो भनेदेखि पनि के अरे तोरीको मात्रै मह खाने हुँदाखेरि, तर हाम्रो यो स्रोत नपुग्ने भएको कारणले चिउरीमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ रुखमा चाहिँ तपाईँको 10-12 घारसम्मलाई पुग्ने चाहिँ स्रोत हुन्छ। चिउरीमा धेरै मह हुन्छ। त्यो कारणले हामीले चाहिँ अब यो माउरी चाहिँ धेरै जस्तो हामी दाङतिर र हामी शक्तिखोरतिर हामी लान्छौँ।
जस्तो मौरीको अनुदान जस्तो यहाँ लिन चाहेको खण्डमा, किसानले लिन चाहेको खण्डमा अनुदानको व्यवस्था छ कि अथवा कति पे गर्नुपर्छ प्रति घारको?
अब अनुदानकै कुरामा गर्नुहुन्छ भने हामीलाई पहिलोपटक चाहिँ हाम्रो एउटा समिति थियो, शम्भुबहादुर कार्कीले चाहिँ हामीले चाहिँ उसमा चाहिँ ज्ञान केन्द्रमा हाल्नुभएको रहेछ। उहाँले चाहिँ 18,85,000 रुपियाँको चाहिँ परेको थियो। 18,25,000मा हामीले 18 दुना 36, 36 लाख 37 लाख चान्चुनको हामीले कार्यक्रम गर्नु पर्यो। जस्तै 50-50को योजना आउँछ, त्यो 50-50 योजनामा मैले 10 घार ल्याउँदाखेरि 5 दसन 50,000 मैले तिरेर ल्याएको हुँ र 50,000 चाहिँ हामीलाई राज्यले चाहिँ यो दिएको हो। अब त्यसबाट चाहिँ अनि मैले चाहिँ अर्को घार चाहिँ एक्स्ट्रा घार चाहिँ मैले समथिङ 150वटा घार किनेको छु। तर एउटा घारको चाहिँ मैले 4,000 3800देखि लिएर 4,000 तिरेको छु। जस्तै अब यो चाहिँ यो घार किन्ने उसमा नि एउटा उत्तिसको भन्ने पाइन्छ। त्यो चाहिँ बजारमा अब धेरै किन्दाखेरि चाहिँ तपाईँको चाहिँ 2500देखि लिएर 3500सम्म नि पर्छ। तर मैले चाहिँ टुनीको चाहिँ समथिङ अलि लङ लास्टिङ नै हो, लास्ट नै होस् भनेर मैले चाहिँ टुनीको घार किनेको छु। अब किनभने यो 50बाट मेरो माउरी के गरेर बाइचान्स अब यसपालि पठाउन सकिएन भनेदेखि मैले यो 50 घारबाट त अर्को चाहिँ 50 घार चाहिँ अन्त सार्न पर्ने हुन्छ, किनभने माउरी छुट्याउनै पर्ने हुन्छ। अहिले 50 घार बलियो माउरीलाई छुट्याउँदाखेरि समथिङ 150 घार हुन्छ। 150 घार माउरीको लागि त मैले त स्टक त राख्नै पर्यो हो। त्यो कारणले अब सरकारबाट दिएको अनुदानबाट पनि नपुगेर हामीले चाहिँ अब ऋण यताउति गरेर भए पनि हामीले चाहिँ यो चाहिँ पेसा चाहिँ अँगालेको छु। तर म अलि सन्तुष्ट नै छु माउरी पालनबाट।
मौरीहरूमा चाहिँ विशेषतः कुन कुन रोगहरू त्यस्तो देखिन्छ जसले मौरीहरू पूर्णतया मर्ने अथवा चाहिँ नि बिरामी हुने अथवा के हुने हुन्छ त, जस्तो के के रोगहरू चाहिँ यसमा हुन्छ?
अब रोगकै बारेमा कुरै गर्ने हो भनेदेखि माउरी एउटा चेतनशील प्राणीमा पर्छ, सबभन्दा राम्रो चेतनशील प्राणीमा हुन्छ। अब माउरीले परागसेचन नगरिकन कुनै पनि फलफुलहरू यताउति केही पनि फल्दैन भन्ने कुरा पनि हुन्छ। माउरी लोप भएको 3 वर्षको पिरियडपछि चाहिँ मनुष्यको लोप हुन्छ भन्ने पनि कुरा भएको छ। तर माउरीमा चाहिँ रोग लाग्ने भनेको यसमा धेरै थरी रोग लाग्छ। एउटा सुलसुले पनि लाग्छ। अब सुलसुलेलाई हामीले चाहिँ माइक्रोस्कोपबाट मात्रै हेर्न सकिन्छ, जहाँ कि हामीले नाङ्गो आँखाले देख्न सकिँदैन हो। त्यसमा चाहिँ माउरीको चाहिँ कसरी चाहिँ त्यो चाहिँ कसरी चलेको छ, कसरी बसेको छ, त्यसको चाहिँ उसबाट चाहिँ चालचलनबाट हामीले बुझ्नुपर्छ। अनि अर्को एउटा चाहिँ खबडी किरा भन्ने हुन्छ। खबडी किरा भनेको चाहिँ एउटा सानो एउटा कालो किरा हुन्छ। अब त्यसमा अहिले यहाँ रहेछ भने हजुरलाई देखाउने उनै छु। अनि एउटा सबभन्दा माउरीमा चाहिँ विशेष गरेर भनेको एउटा स्याकफ्रुट भन्ने रोग लाग्छ। त्यो स्याकफ्रुट रोग लाग्यो भनेपछि मेरो पोहोर समथिङ 75 घार भइसकेको माउरी जम्मा 25 घारमा झऱ्यो। 25 घारमा पनि झऱ्यो। त्यहाँ त्यो 25 घार माउरी पनि धेरै एक्टिभ नभएर त्यो माउरी धेरै रानीहरू चाहिँ गयो। त्यसले के गर्छ भनेदेखि त्यो स्याकफ्रुट भन्ने कुनै पनि माउरी अन्डा कोषबाट माउरीको चाहिँ लार्भा अवस्थामा आउँदाखेरि त्यो लार्भाहरू चाहिँ कुहिने हुन्छ। जब कुहिँदै गएपछि जति अन्डा पार्दा नि कुहिँदै गएपछि त्यसमा कर्मी माउरीहरू कम हुँदै जान्छ र त्यो कर्मी माउरी कम हुँदै गएपछि माउरी थोरै मात्रामा रहन्छ। जस्तै यही घारमा पनि तपाईँको एक फ्रेन्ड मात्रै माउरी रहने हो भनेदेखि यो माउरीलाई कुनै पनि उसको चाहिँ ऊ मिल्दैन, किनभने यसलाई चाहिँ तापक्रम नै मिल्दैन। त्यो कारणले त्यो माउरी चाहिँ बाहिरिने सम्भावना बढी हुन्छ र बाहिर बाहिर नै जान्छ, अब जङ्गलतिरै जान्छ, कहाँ जान्छ। अब त्यही भएर माउरीलाई सबभन्दा बढी डर मान्न पर्ने चाहिँ स्याकफ्रुट भन्ने रोग हो एउटा।
यो रोग लागिसकेपछि यसको समाधानहरू केही छ कि उपचारहरू केही छ कि छैन त?
अब माउरीलाई रोग लागेपछि समाधान भन्दा पनि हामीले चाहिँ पहिला रोग लाग्नुभन्दा पहिला नै हामीले चाहिँ विचार गर्नुपर्छ। अब हामीले चाहिँ सकभर सकिन्छ भने हप्ताको एकचोटि माउरी हेर्न पनि जरुरत छ। किनभनेदेखि माउरीमा के छ कसो छ हामीले सबै हेर्नुपर्छ। अब त्यो हेरिसकेपछि चाहिँ अनि सुलसुले छ भने सुलसुलेको दबाई अहिले बजारमा हामीले किन्नै पर्दैन सुलसुलेको दबाई। अब साँच्चै कुरा गर्नुपर्दा हाम्रो जडीबुटी भनेको हाम्रो यहीँ हाम्रो यो लोकालिटी उसमै पाइन्छ, किनभने हामीले तितेपाती कुटेर हाल्छौँ, त्यसबाट पनि मर्न सक्छ। अनि एउटा चाहिँ यो स्याक फ्रुटलाई चाहिँ हामीले विशेष भनेर माउरीकै उपचारको लागि चाहिँ विशेष गरेर चाहिँ कुनै पनि औषधि चाहिँ बनेको छैन जस्तो लाग्छ मलाई। हाम्रो नेपालमा आइपुगेको छैन। जस्तै युरोपियन कन्ट्रीको कुरा त नगरौँ, उनीहरू विकसित देशमा चाहिँ के छ कसो छ हामीलाई ऊ भएन। तर हामीले चाहिँ के गर्छौँ भनेदेखि स्याक फ्रुट रोग लगाइसकेपछि एउटा टेट्रासाइक्लिन भन्ने हामीले एउटा औषधि पाउँछौँ, त्यो चाहिँ कुखुराहरूलाई चलाउने, पशुहरूलाई चलाउने चाहिँ ऊ पाउँछौँ। त्यो टेट्रासाइक्लिनलाई चाहिँ हामीले चाहिँ 10 ml चाहिँ समथिङ 0.1 चाहिँ 5 चाहिँ हामीले हालेर चाहिँ हामीले चलाएर सकभर चाहिँ त्यो माउरी टकट्याकेर त्यहाँ स्प्रे गर्नुपर्छ। अब होइन त्यति पनि गर्न त्यसो गर्दाखेरि चाहिँ हामीलाई अलिक के झन्झट हुन्छ भनेदेखि माउरी एकदम रिसा हुन्छ, माउरीले टोक्ने सम्भावना हुन्छ। तर हामीले चाहिँ के गर्छौँ भनेदेखि अलिकति मह कोट्याएर अनि त्यो महमा चाहिँ सट्ट टेट्रासाइक्लिन हालेर हामी चलाइन्छौँ। अब त्यो पनि नहुँदा चाहिँ यसको चाहिँ सबभन्दा मेन हाल्ने उपाय भनेको चाहिँ माउरीलाई बेलुका सुत्ने बेलामा जब यो सबै आफ्नो घरमा चाहिँ बाहिरबाट चाहिँ निक्लेर अँध्यारो भइसकेपछि हामीले चाहिँ 2 भाग चिनी, 1 भाग पानी र एक आधी चम्चा चाहिँ सानो चम्चा चाहिँ आधी चम्चा चाहिँ टेट्रासाइक्लिन हालेर हामीले घोलेर कमसेकम एक हप्तामा 3 चोटि पुर्याएर दिँदाखेरि अलि ऊ चाहिँ हुन छ, अलिकति कम चाहिँ हुन्छ। तर त्योभन्दा पनि राम्रो हामीले मेरो अनुभवमा चाहिँ अहिले 4 वर्षको पिरियडमा चाहिँ मैले के गरेँ भनेदेखि अब मलाई चाहिँ मैले टेट्रासाइक्लिन ल्याएर हाल्दा पनि भएन, टेट्राक्लिन भन्ने पनि एउटा पाउँछ, त्यो पनि गर्दाखेरि नहुँदाखेरि मैले चाहिँ के गरेँ भनेदेखि जुन हाम्रो तितेपातीहरू हुन्छ त्यो तितेपातीलाई बेसरी कुटेर तलको आसन बोर्ड हुन्छ, त्यो आसन बोर्डमा पनि सर ओछ्याएर अनि यो हामीले चाहिँ यसमा पनि त्यो तितेपातीलाई हामीले के गर्नुपर्छ भनेदेखि यस्तो अलिकति मुन्टाहरू ल्याएर त्यो तितेपातीलाई यसरी चाहिँ हामीले यसरी माथेर राखिदिँदाखेरि पनि त्यो माउरीको चाहिँ अलिकति चाहिँ इम्प्रुभ भएको चाहिँ मैले देखेको छु आफ्नो अनुभव।
मौरी पालनको सिलसिलामा जुन लामो समयसम्म यहाँले आफ्नो समय व्यतीत गर्नुभयो र यसबाट हामीले वार्षिक आम्दानी कतिसम्म गर्न सक्छौँ यहाँको अनुमानमा? यहाँले चाहिँ जस्तो पहिलाको वर्ष खर्च गर्नुभयो होइन, त्यसपछि यसबाट हुने आम्दानी चाहिँ वार्षिक कति जति चाहिँ नि हुन्छ त्यो मान्छेले अथवा कोही किसानले गर्न चाहनुभयो भने उहाँलाई यसबाट सेटिस्फाई हुन्छ कि हुँदैन अथवा उहाँ लाभान्वित हुन सक्नुहुन्छ कि सक्नुहुन्न त?
प्रश्न लागि धन्यवाद हजुरलाई। यसमा नहुने भन्ने कुनै कुरै छैन। मैले 10 घरबाट माउरी सुरु गरेको, 10 घर माउरीको मैले चाहिँ 1 लाख रुपियाँ तिरेर किन्नु पर्थ्यो भनेदेखि मैले राज्यबाट पाएको सहुलियत किसानलाई अनुदान भनेर मलाई चाहिँ 50%मा चाहिँ 50-50को योजनामा मैले 10 घर माउरी ल्याउँदाखेरि मैले चाहिँ 1 लाख 10 दसन 100 1 लाख पर्थ्यो भनेदेखि मैले चाहिँ जम्मा 50,000 तिरेर मैले ल्याएको हुँ। 50,000 तिरेर अनि अर्को चाहिँ 100-150वटा घार चाहिँ मेरो आफ्नो पर्सनली पैसा चाहिँ गर्दाखेरि तपाईँको समथिङ मेरो 2-3 लाख रुपियाँ खर्च भएको थियो भनेदेखि पहिलो सालमा मैले माउरी बेच्दाखेरि 10 घारबाट 10 घार बेचेँ। 10 घारबाट 10 घार बेचेपछि अर्को 3-3 फ्रेमको माउरी मैले चाहिँ फागुनमा ल्याएको हो। फागुनमा ल्याउँदाखेरि मैले माउरी बेच्ने भनेको असोज र कार्तिकमा हो। असोज र कार्तिकमा 4-4 फ्रेम ल्याएको माउरी चाहिँ मैले 10-10 फ्रेम बनाएँ। मलाई चाहिँ भर्खर भर्खर लागेको पनि उठ्यो, भर्खर भर्खर चाहिँ कृषक अलिकति चाहिँ चाहना पनि बढी भएको कारणले मैले माउरीलाई चाहिँ एकदम चाहिँ मेहनतका साथ मैले त्यति बेला बर्खामा पनि माउरीलाई धेरै हेर्नुपर्छ। जस्तै एक हप्ता 16 दिन, पहिले चाहिँ 16 दिन 16 श्राद्धको झरी भन्ने पर्छ। त्यति बेला चाहिँ पर्दाखेरि चाहिँ हामीले चाहिँ माउरीलाई चाहिँ हुन त अन्यथा चाहिँ मह खाने व्यवस्था उसले चाहिँ अन्यथा नसोध्नु होला। माउरीलाई चाहिँ 16 दिनसम्म चाहिँ पानी परिरह्यो भने यहाँभित्र भएको चाहिँ कुनै पनि मह चाहिँ बाँकी भएन भने यो माउरी भागेर जाने सम्भावना हुन्छ। यहाँ खाने कुरै छैन भनेपछि उनीहरू माउरी भागेर हुन्छ। त्यसलाई चाहिँ 20 ml उनीहरूको चाहिँ यो घारमा चाहिँ खाने चाहिँ पौष्टिक तत्त्व जस्तै मह चाहिने रहेछ भनेदेखि हामीले 10 ml जति राख्थ्यो भनेदेखि उसले चाहिँ आफ्नो बाँच्ने आधार पाउँछ र त्यो चाहिँ उसले गरेको स्टक पनि उसले चाहिँ खाँदैन र मौरी पनि भाग्दैन। अनि त्यति बेला मैले पहिलोचोटि पाल्दाखेरि मैले चाहिँ फागुनमा लिएको हो। फागुनबाट चाहिँ मैले कार्तिकमा 10 घार बेचेँ। 10 घारबाट चाहिँ 4 फ्रेम बेच्दाखेरि 10-10 फ्रेम थियो र मैले 10बाट 20 फ्रेम बनाएँ। 20 फ्रेमबाट चाहिँ मैले चाहिँ फेरि फागुनमा बेच्ने। हामीले माउरी दुईचोटि छुट्याउनुपर्छ, दुईचोटि, एकचोटि असोज कार्तिक, एकचोटि फागुन र चैत हो। त्यति बेला छुट्याउँदाखेरि हामीले वर्षको दुईचोटि माउरी बेच्न पाइन्छ। त्यहाँमाथि एक घारबाट दुई घार, दुई घारबाट चार घार हुन्छ। यसमा फाइदाको त कुरै नगर्नुहोस्, हामीले सोचेको भन्दा पनि धेरै फाइदा हुन्छ माउरीमा।
अब जस्तो नयाँ किसानहरू यदि पाल्न चाहनुभयो, मौरी पाल्न चाहनुभयो भने उहाँहरूलाई पाल्नको लागि के सुझाव दिन चाहनुहुन्छ?
अब मैले सुझावकै कुरा गर्ने नै हो भनेदेखि धन्यवाद प्रश्नको लागि। सुझावकै लागि कुरा गर्नु भनेदेखि तारकेश्वर नगरपालिकाभित्र समथिङ हामीले चाहिँ माउरी पालिने योजना बनाउनु भयो भनेदेखि हजुरहरूलाई यसमा स्वागत पनि छ। सकभर माउरी पाल्दा मैले जस्तै यो बिचमा मैले चाहिँ 50 घार माउरी राखेको छु। अब यसको 3 किलोमिटर अलिकति टाढा चाहिँ राख्दा चाहिँ, किनभने माउरीको चरण भनेको 3 किलोमिटर टाढा पर्छ, 3 किलोमिटरसम्म यसको चरण पुग्छ हो, त्यतिको फरकमा पाल्दा राम्रै हुन्छ। र हामीले चाहिँ विदेशमा गएर पसिना बगाएर, म पनि विदेश गएर मैले व्यापार पनि गरेको हुँ, पसल पनि गरेको हुँ, मैले दुनियाँ गरेको हुँ, मेरो स्टुडियो पनि थियो। मैले दुनियाँलाई चाहिँ मैले अहिले छोडेर पनि मैले यो माउरी पेसामा किन लाग्यो भने माउरीमा हामीले सोचेको भन्दा राम्रो बेनिफिट रहेछ। जहाँ कि 2 घार माउरीबाट अहिले चाहिँ 10 करोडको चाहिँ सम्पत्ति बनाउने मान्छे पनि हाम्रो नेपालमै छ। किनभने मैले माउरी पाल्नलाई प्रोत्साहन चाहिँ दिने नै छु, तर आफूले चाहिँ यो माउरी पाल्दाखेरि अलिकति केही अनुभव नबटौलिकन र एउटा ट्रेनिङ नगरिकन चाहिँ माउरी पाल्न अलिक गाह्रै हुन्छ। किनभने मैले चाहिँ दुई चारचोटि नै ट्रेनिङ गरिकन पनि मलाई पहिला पहिला हेर्दाखेरि तपाईँलाई यो घार उकारेर हेर्दाखेरि मलाई आएर चाहिँ 80-90 वटाले टोक्थ्यो। किनभने म यहाँबाट भागेर तपाईँको चाहिँ झनै समथिङ 1 किलोमिटर पनि भाग्थेँ म। किनभने हामीले माउरीलाई मायाले गरेर निकाल्ने हो भनेदेखि त्यो माउरीलाई सबै हातैमा हामीले खेलाउन सकिन्छ। मैले त जिउमै राखेर पनि हिँड्छु, त्यो ठुलो कुरो भएन। तर माउरीलाई चाहिँ ट्रेनिङ गरेर यसलाई चाहिँ के हिसाबले चाहिँ निकाल्न पर्छ भन्ने हिसाबसम्म थाहा पाइयो भनेदेखि माउरी पाल्ने जति अरू कुनै पनि चाहिँ पेसा गर्नुभन्दा माउरी पाल्नको लागि चाहिँ धेरै राम्रो चाहिँ हुन्छ भन्ने म सुझाव दिन्छु।
तालिमको लागि कुन ठाउँमा चाहिँ अहिलेसम्म तालिमको व्यवस्था कहाँ कहाँ हुन्छ र कुन ठाउँमा लिँदाखेरि सबैभन्दा उपयुक्त होला यहाँको विचारमा?
अब तालिमको लागि नै भन्नुहुन्छ भने मैले चाहिँ खासै गोदावरीबाट चाहिँ मैले तालिम लिएको हुँ। गोदावरीमा मैले चाहिँ एकदम राम्रो पहिला चाहिँ 12 दिने तालिम गरेँ, त्यहाँबाट 18 दिने गरेँ। अब मलाई रानी कोष उत्पादनको तालिम पनि मैले लिएको छैन, तर रानी कोषमा आफै उत्पादन गर्छु। हामीले गर्दै जाँदाखेरि अनुभव बटुल्दै जाने हो, पहिले जानेर कसले नै आएको हुन्छ र अब यो अनुभव बटुल्दै जाँदाखेरि मैले रानी आफैले उत्पादन गर्छु। रानी नै मैले धेरै ठाउँ रानी पनि बेचेको छु। अब खासै विशेष तालिमकै कुरा गर्ने हो भनेदेखि गोदावरी नै जानुपर्छ। हाम्रो चाहिँ अब गोदावरीबाट चाहिँ तालिम मैले दुईचोटि लिएको कारणले अब अहिले चाहिँ हामीले चाहिँ पोहोर तारकेश्वर नगरपालिकामा पनि तालिम दिने कुरा चाहिँ भएको थियो। यो कोरोनाको चाहिँ महामारीले गर्दा हामीले तालिम पनि दिन सकेनौँ। अब होइन, कुनै पनि पाल्ने इच्छा हुने नै छ भनेदेखि अब साधारण तालिम चाहिँ मैले पनि दिन सक्छु भन्ने मलाई चाहिँ कन्फिडेन्स भएको छ।
मैले अन्तिममा सोध्न बिर्सेको र यहाँलाई भन्न मन लागेको कुनै कुराहरू छ त्यस्तो मौरी पालनसँग सम्बन्धित?
अब हजुरले एउटा सोध्न चाहिँ के भुल्नुभयो भने हाम्रो यो काभ्रेस्थली तारकेश्वर नगरपालिकामा माउरीको स्रोतहरू पुग्छ कि पुग्दैन भनेर सोध्नु भएन। अब त्यसमा चाहिँ हाम्रो यो तारकेश्वर नगरपालिकामा अलिकति स्रोत केन्द्र अलिकति स्रोत चाहिँ अलिक कमै छ। अब जस्तै हामी कहाँ चाहिँ एउटा चिउरीको बोटै हुँदैन, चिउरीमा चाहिँ धेरै माउरी हुन्छ। अनि हाम्रो तोरीकै कुरा गर्नुहुन्छ भने हाम्रो यहाँ तोरी पनि धेरै लाउँदैनन् होला, अब अलिकति माथितिर लाउला, यतातिर अलिकति कमै हुन्छ। अब माउरीलाई तोरीको चाहिँ स्रोत एकदम मनपर्छ र त्यसमा चाहिँ पोलन पनि बढी पाइन्छ र त्यसको मह पनि अहिलेसम्म नेपालमा कार्तिकमा चाहिँ पाको मह एकदम राम्रो भनेपछि त्यति बेला तोरीको स्रोत हुन्छ। अब तोरी पनि अलिक कम भएको कारणले अब हाम्रो चाहिँ तारकेश्वर नगरपालिकामा हाम्रो चाहिँ नगरपालिकाले समथिङ यो वरिपरि चाहिँ सार्वजनिक जग्गाहरूमा चाहिँ यो उत्तिसको घारी, यो चाहिँ उसको घारी चाहिँ रोप्नु यता भन्ने भन्दा त्यसलाई फाँडेर चाहिँ हामीले चाहिँ यस्तै माउरी स्रोतहरू चाहिँ रोप्न पाएदेखि हामीलाई चाहिँ अलिकति माउरी पालकहरूलाई अलिकति राम्रो होला कि भन्ने चाहिँ मलाई आश लागेको छ। र यो तारकेश्वर नगरपालिकामा चाहिँ हामीले यो कुरा राख्ने कुरै पनि भएको छ, राख्ने विचार पनि गरेको छ। हामी यो किसान महासङ्घबाट पनि, राष्ट्रिय कृषक समूह महासङ्घबाट पनि हामी जाने योजना बनाएको छौँ। कमसेकम हामीले चाहिँ यी जङ्गलको यो वरिपरि चाहिँ हामीले चाहिँ 2-4 हजार 50,000 जति हामीले चिउरीको बोट रोप्न सक्यौँ भने हामीले हाम्रो यहाँको कृषकलाई मात्रै होइन, हाम्रो चाहिँ यहाँ माउरी राख्नको निम्ति जस्तै चितवनबाट पनि आउँछ, सर्लाहीबाट पनि आउँछ, निजगढबाट पनि आउँछ, तपाईँको दाङबाट पनि आउँछ, तपाईँको पश्चिमतिर धेरै छ, त्यसबाट पनि मान्छे आउँछन्। त्यसमा चाहिँ हामीले पनि बेनिफिट लिन सक्छौँ। जस्तै मैले आफैले माउरीको चाहिँ दुई ठाउँमा कर तिर्छु, किनभने माउरी भनेको चाहिँ खास अब सरकारी नीति अनुसारले चाहिँ एम्बुलेन्स सर, माउरी लाँदाखेरि एम्बुलेन्स सर भन्छ, तर हाम्रो यो चाहिँ प्रहरी प्रशासनबाट चाहिँ त्यसको अलिकति कार्यान्वयन भएको छैन। अब किनभने एम्बुलेन्स सर भनिसकेपछि माउरीलाई हामीले चाहिँ समथिङ 12 घन्टाभित्र हामीले यहाँ प्याक गरेर लगेको 12 घन्टाभित्र म चाहिँ सारिसक्न पायो भने त्यो माउरी मर्ने सम्भावना हुन्छ, नत्र भने निसासेर मर्न सक्छ। त्यो बाक्सको भित्रभित्रै हामीले यहाँबाट दाङ पुर्याउँदाखेरि अनुभव गर्नुहोस् तपाईँले नै, दाङ यहाँबाट पुग्न कति घन्टा लाग्छ हो। हामीले त्यहाँ लाँदाखेरि पुलिस प्रशासनबाट नै हामीलाई पनि त्यति सहयोग चाहिँ भएको जस्तो लाग्दैन र सरकारबाट पनि नगरपालिकाबाट पनि त्यति सहज चाहिँ भएको जस्तो चाहिँ मलाई लाग्दैन। तर हाम्रो चाहिँ सरकारको नीति र हाम्रो तारकेश्वर नगरपालिकाले चाहिँ हामीलाई चिउरीको चाहिँ 8-10 हजारदेखि 50,000सम्म चाहिँ हामीले चाहिँ यहाँ चाहिँ बिरुवाहरू लाउने हो भनेदेखि त्यो 50 100 200 वर्षलाई पुग्छ त्यो। त्यसको चाहिँ किनभने त्यो चाहिँ हामीले माउरीले त्यो चाहिँ त्यो के अरे भएको जति फुलै टिपेर खाने होइन, त्यसको रस निकाल्ने हो। त्यो चिउरी चाहिँ चिउरीले हामीले के गर्छौँ भनेदेखि अहिले चाहिँ जता बजारमा जति चाहिँ बत्ती बाल्नेहरूको लामाहरूको यताउति जुनसुकै पूजामा पनि त्यो चिउरीको घिउ चाहिँ बेच्ने चलन छ। त्यो चिउरीको घिउ पनि निकाल्न सकिन्छ हो। त्यो एउटाको लागि चाहिँ मलाई यो तारकेश्वर नगरपालिकालाई पनि यति चाहिँ उ गरिदियोस् भन्ने मेरो चाहना छ।